सुनाउनु
रवि ओडले चाँडै बिहे गर्दैछन् रे। म्यारी के के अधिकारी रूपकी रानी तिमी, प्यासीको पानी तिमी, मेटिदेऊ प्यास मेरो अप्ठ्यारो नमानी तिमी।
को हतार भएर हजुरलाई
ए मलाई फर्स्ट लभ स्कुलमा सानो छँदा यसो हेरेको कि कस्तो राम्रो रहेछ भन्ने टाइपको के।
कति वर्ष होला नि त।
मैले धेरै केटीलाई मन पराएँ तर कसैलाई भन्न सकेन। पिएर नसा तिम्रै मायाको बेहोसीमै झुम्न मन लाग्यो। अस्मिताको मेरो बारेमा भन्ने मिडियाले होइन, दुवै म्याम हुनुहुन्छ, जस्तै उहाँ पनि एउटा लेडिज हुनुहुन्छ भने हाम्रो आस्था म्याम पनि लेडिज, उहाँले दुइटैले चाहिँ दुइटैको चाहिँ केही त्यहाँ अन्डरस्ट्यान्डिङ भयो कि जस्तो चाहिँ मलाई लाग्छ।
नमस्कार दर्शकबिन and welcome to Into Nepal. This is me your host Anita र आज पनि म एकजना गेस्टको साथमा उपस्थित भइसकेको छु। मेरो गेस्टको इन्ट्रो दिनु पर्दाखेरि चाहिँ तपाईँहरूले पक्कै पनि गेस्ट चाहिँ गरिसक्नुभयो होला। नेपाल आइडल सिजन 2 का विनर मेरो साथमा हुनुहुन्छ रवि ओडज्यू। उहाँले हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
Thank you, thank you so much.
Okay, हजुर देखेर क्या म एकदम एक्साइटेड भएर होला, अलिक फास्ट फास्ट बोलिरहेको छु, अलिक कन्ट्रोल गरेर बोल्छु होइन। ओके, स्वागत छ हजुरलाई पुनः एकपल्ट।
एकदमै धन्यवाद।
अनि केमा बिजी हुनुहुन्छ त हजुर?
अहिले मेला महोत्सव रेकर्डिङहरू, विदेश टुरमा भनौँ न, जे आयो त्यहीमै बिजी।
जे आयो त्यहीमा बिजी। त्यही त एकदमै इन्टरभ्यूको लागि भनेको थिएँ होइन, त्यही पनि टाइम लाग्यो होइन। अब अरू अपकमिङ प्रोजेक्टहरू चाहिँ के के कस्तो आउँदैछ त रविजीको?
मेरो अब एउटा एकदमै एउटा ठुलो काम जसमा चाहिँ भिजिट नेपाल 2020को चाहिँ अब म एउटा सुदूरपश्चिम प्रदेशको चाहिँ पर्यटन दूत भएका कारणले चाहिँ मैले चाहिँ आफ्नो ठाउँको कला संस्कृति अनि त्यहाँको नेचुरल प्राकृतिक सम्पदाहरू अनि सबै कुरालाई चाहिँ समेटेर एउटा सुदूर प्रदेश नम्बर 7 को चाहिँ एउटा इन्ट्रो भिडियो बनाउँदैछु, जसमा चाहिँ म आफै एउटा मेनमा बसेर अनि हाम्रो टिम सँगसँगै लगेर चाहिँ लगभग हामी एक महिनाको टुर गर्छौँ होला।
हजुर।
भिजिट नेपाल 2020लाई चाहिँ राम्रोसँग सहज तरिकाले प्रमोसन गर्नको लागि चाहिँ अब म चाहिँ एक महिनाको छुट्टीमा चाहिँ काठमाडौँ छाडेर सुदूरपश्चिम टुर गर्दैछु।
ए
मेरो बिग एन्ड बिग प्रोजेक्ट नै त्यही हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब यही प्रोजेक्टमा चाहिँ होइन हजुरलाई को कसले हेल्प गर्दै हुनुहुन्छ त?
यसमा चाहिँ अब हाम्रो पर्यटन मन्त्रालयदेखि लिएर होइन, हाम्रो नगर प्रमुखहरूदेखि लिएर आर्थिक मामिलामा बस्नुहुने सबै एउटा सरकारको नै प्रदेश नम्बर 7मा आबद्ध जति पनि सङ्घ संस्थाहरू अनि होटल व्यवसायहरू अनि उद्योग वाणिज्य सङ्घहरू सबैले चाहिँ अनि लोकल जति पनि नगरपालिकाहरू हुनुहुन्छ हाम्रो प्रदेश नम्बर 7मा उहाँहरूदेखि लिएर सबैले चाहिँ एउटा राम्रो कोअर्डिनेट चाहिँ गरिदिइराख्नु भएको छ मलाई।
ओके हजुर, अब यो नेपाल आइडलको यात्रा पछाडि चाहिँ दिनहरू चाहिँ कसरी बित्दैछ त भनौँ न, कसरी चाहिँ अब हाइलाइट हुँदै हुनुहुन्छ भने दिन प्रतिदिन त हुँदै हुनुहुन्छ होइन पक्कै पनि।
त्यस्तो भन्दा पनि अब धेरै कुराहरू कस्तो हुन्छ भने मैले चाहिँ कामलाई माया गर्छु, सबभन्दा ठुलो जस्तो काम होस् त्यो गर्ने मन लाग्छ होइन। त्यो कामको लागि कुनै दिन म एकदमै वेटिङमा हुन्थ्यो भने अहिले त्यो काम आइराखेको छु, किन नगर्नु भनेर मेरो धेरै कामहरू गरेर हुन्छु मैले, थुप्रै कामहरू, तर अडियन्सको मनपर्ने काम अझै गरेको छैन जस्तो लाग्छ मलाई। किनभने
कस्तो मनपर्ने काम भनिहाल्नु, के काम हो त्यस्तो?
अब जस्तै भनौँ न हिट गीतहरू एकदम म्याक्सिमम् गीतहरू आएको छ तर त्यति क्लिक चाहिँ भएको छैन। तर मेला महोत्सवमा जाँदाखेरि जति चाहिँ मैले आफ्नो गीतहरू गाउँछु धेरैजनाले चाहिँ मसँगै रमाइदिनुहुन्छ, त्यसमा चाहिँ खुसी लाग्छ फेरि होइन, जे होस् माया त पाएको रहेछु भन्ने चाहिँ हुन्छ होइन।
हजुर।
सो अझै एउटा काम चाहिँ गर्न बाँकी छ जस्तो चाहिँ मलाई लाग्छ अझै।
ओके, अब भनिहालौँ न होइन, अब हजुरले पनि अब आफैले भनिहाल्नु, क्लिक नभए पनि होइन अलिकति प्रमोसन चाहिँ नभए जस्तो हामीले पनि अलिकति फिल चाहिँ गरेका छौँ, किनकि अलिकति मिडियाबाट ग्याप राख्न खोज्नु भएको हो कि तपाईँले फिल आएको छ, किनकि इन्टरभ्यूहरू प्रायः खासै आइरहेको हुँदैन रवि ओडजीको चाहिँ।
मैले चाहिँ भनौँ न इन्टरभ्यू भन्दा पनि म दिन चाहिरहेको हुन्छु, धेरैजनाले मलाई कल गर्नुहुन्छ, तर धेरै ठाउँ चाहिँ म आफै गएर पनि इन्टरभ्यू दिएको छु। तर के हुन्छ भने अहिले चाहिँ यो समय भनेको एकदमै प्याक भइदियो। जस्तै सुदूरपश्चिममा चाहिँ म म्याक्सिमम् कन्सर्टहरू हुने, महोत्सवहरू हुने अहिलेको यो सिजन हो।
हजुर
अनि सुदूरपश्चिममा मात्र नभई धेरै ठाउँ चाहिँ भइरहेको छ, तर धेरै ठाउँ पनि मलाई जे होस् सबैले माया गरेर बोलाइदिइराख्नु भएको छ। त्यसमा चाहिँ व्यस्त भएको कारणले गर्दा काठमाडौँमा अहिले म थोरै कमै बसेको छु।
हजुर। ओके, अब हजुरको लेटेस्ट गीत भनौँ न भयो हतार पनि रिलिज भइसकेको छ र दर्शकको माया पनि हतारकै रूपमा पाइराख्नु भएको छ भनौँ न, धेरै मजाले फिडब्याक पनि पाइराख्नु भएको छ होइन, अलिकति दर्शकलाई सुनाइदिनुहोस् न।
भयो हतार होइन।
हजुर।
म चाहिँ त्यसको अर्को पार्टदेखि गाउँछु होइन, बडा मजा लाग्छ त्यो पार्ट गाउन होइन। रूपकी रानी तिमी, प्यासीको पानी तिमी, मेटिदेऊ प्यास मेरो अप्ठ्यारो नमानी तिमी। हो रूपकी रानी तिमी, प्यासीको पानी तिमी, मेटिदेऊ प्यास मेरो अप्ठ्यारो नमानी तिमी। यो चाहिँ छ।
ओके, अब तिमीलाई तिम्रो के छ विचार भयो हतार होइन? त्यही हो,
तिम्रो के छ विचार, मलाई भयो हतार।
साँच्ची के को हतार भएर हजुरलाई चाहिँ?
ए मलाई त्यो भिडियोमा देखाएको छ होइन, त्यहाँ चाहिँ के को हतार भएको छ हाम्रो वर्षा दिदी अनि हाम्रो प्रज्वल दाई हुनुहुन्छ, उहाँले चाहिँ खेल्नु भएको थियो।
ओके, अब भनौँ न अहिले चाहिँ अहिलेको सिनारीकै बारेमा कुरा गरौँ होइन। एज अ हजुर त विनर भइसक्नु भएको छ होइन, र अहिले रियालिटी सोहरूले चाहिँ चर्चा केमा पाइरहेछ भने विनरले गिफ्ट पाउँछ कि पाउँदैन भन्ने हुन्छ होइन।
ए
हजुरले चाहिँ के के गरेर सोच्नु भएको छ त अब यो गिफ्टले गर्दाखेरि नै चर्चा पाउनेहरू रियालिटी सोले?
होइन, रियालिटी सोले चाहिँ एउटा मान्छेलाई चाहिँ जे होस् म कुन ठाउँमा थिएँ र अहिले कुन ठाउँमा छु, जस्तै अब तपाईँहरू पनि यसरी आउनुहुन्छ होइन, कुनै जमानामा त्यो म कहाँ चाहिँ थिएँ भन्ने कुरा चाहिँ त्यो रियालिटी सोले चाहिँ त्यो पिकअप चाहिँ बनाइदिन्छ। जस्तै सागरमा गएर एउटा हिरा खोज्ने काम चाहिँ गर्छ जस्तो लाग्छ मलाई रियालिटी सोले। Not even अब प्राइजको कुरा, प्राइज पनि दिन्छ, जे होस् मलाई चाहिँ आएको छ प्राइज, मैले चाहिँ त्यसमा चाहिँ गर्दैन।
हजुर, अब नेपाल आइडलको त त्यति साह्रो सुनिएन होइन, अरू रियालिटी सोहरू जस्तै भोइसकै बारेमा कति अब एङ्करले एउटा कुरा गरिराख्नुहुन्छ होइन, अब हाम्रो विनरले अर्को कुरा गरिराख्नुहुन्छ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ त रवि ओर्जी पनि एउटा विनर भइसके पछाडि चाहिँ?
मैले चाहिँ यस्तो हुन्छ, जस्तै आफ्नो जस्तै भोइस अफ नेपालको पनि एउटा फर्मेट छ, आफ्नो छुट्टै किसिमको फर्मेट, अनि नेपाल आइडलको पनि छुट्टै किसिमको फर्मेट छ। मलाई के लाग्छ भने जस्तै भोइस अफको चाहिँ आफ्नो फर्मेट भएर उनीहरूले कस्तो नियम लागू गरेको छ त्यो चाहिँ अब भोइस अफमा जाने, भोइस अफमा जित्नुहुने हाम्रो सिडी दाई हुनुहुन्छ, उहाँलाई एक राम्रो एउटा अन्डरस्ट्यान्डिङमा भएर नै कुरामा भएको हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ। तर अब नेपाल आइडलमा एक किसिमको अन्डरस्ट्यान्डिङ हुन्छ, जस्तै 1 इयरमा चाहिँ पुरै क्लियर गर्नुपर्छ जहाँसम्म हाम्रो चाहिँ भयो। अब उहाँको चाहिँ भयो कि भएन भन्ने कुरा चाहिँ अब त्यो संस्था हाम्रो भोइस अफ नेपाल टिमको उहाँलाई चाहिँ एकदम थाहा हुनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
ओके, अब हजुरको विचार पनि राखिहाल्नुभयो होइन। अब हामी चाहिँ एउटा क्वेसनहरू सोध्छु म हजुरलाई होइन, त्यसको चाहिँ ऱ्यापिड एन्सर दिनु होला है त। ओके, हजुरको बेस्ट फ्रेन्ड सम्झिनु पर्दा?
सम्झिनु पर्दा मेरो बेस्ट फ्रेन्ड, या बेस्ट फ्रेन्ड धेरै छन् मेरो बेस्ट फ्रेन्डहरू।
हजुर, एकजना नाम लिनु पऱ्यो नि।
मेरो राजेश, योगेश, मेरो मिजी।
राजेश, योगेश, हजुर। ओके, मिज्जीको नाम?
मिजीको नाम सुरज।
ओके, हजुर। अब हजुरले चाहिँ होइन फर्स्ट टाइम स्टेजमा चढ्नुभएको मेमोरी के छ?
म फर्स्ट टाइम स्टेज चढेको मेमोरी चाहिँ मलाई चाहिँ सुरुमा चढ्ने मन लाग्थ्यो, तर होइन होइन पाउँदैन अहिले पालो छैन भन्ने हुन्थ्यो।
ओहो, कति कति वर्ष हुँदाखेरि गयो त्यो?
I think 12-13 वर्षको हुँदा,
ओके, हजुर। अनि त्यस पछाडि चाहिँ कहिले चढ्नुभयो त गाउनको लागि?
त्यसपछि चाहिँ 14-15 वर्षपछि चाहिँ म चढेँ। त्यसपछि चाहिँ
अनि दर्शकको माया कतिको पाउनुभयो, अडियन्सको?
मान्छेले माया त गीत गाइरहँदाखेरि चाहिँ गर्थ्यो, त्यसपछि त्यो बाटोमा हिँड्दाखेरि कसैले चिन्थेन होइन।
हजुर। ओके, हजुरको इन्सपिरेसन को हुनुहुन्छ?
म मेरो आफ्नै फ्यामिली, मेरो घर परिवार, बाजे, स्पेसली मेरो बाजे।
आफ्नै फ्यामिली, स्पेसली बाजे। हजुर, किन उहाँले सिकाउनुहुन्छ कि के?
होइन, उहाँले सिकाउनु भन्दा पनि उहाँले चाहिँ म जस्तै काम पहिले जमानामा गरिसक्नु भएको थियो अरे, त्यसैले मलाई चाहिँ वा बुवा बाजेले नै गरिसक्नु भएको रहेछ त म त के गर्नुपर्छ होला जस्तो चाहिँ मलाई लाग्थ्यो।
ओके, अब अनफर्गेटेबल मोमेन्ट के छ अहिलेसम्मको?
मेरो त्यही नेपाल आइडल जितेको।
First love
first love स्कुलमा सानो छँदा
कति वर्षमा? नाम त भन्न मिल्दैन क्यारे, अब कति वर्षमा चाहिँ
त्यो लभ भन्न मिल्दैन त्यसलाई चाहिँ, यसो उयो हेरेको कि कस्तो राम्रो रहेछ भन्ने टाइपको के,
फर्स्ट साइड त होला नि त। हेरेकोलाई फर्स्ट लभ हो?
त्यस्तो फर्स्ट लभ भन्ने कुरा चाहिँ मलाई लभ चाहिँ भएन होइन, मेरो लभ चाहिँ भएन जस्तो चाहिँ मलाई लाग्छ हौ, किनभने मैले धेरै केटीलाई मन पराएँ तर कसैलाई भन्न सकेन, त्यही हो।
छैन अहिलेसम्म? अहिलेसम्म छैन। ओके, फर्स्ट डेट त झन् के होला र? फर्स्ट डेट छ के अहिलेसम्म छैन?
नै फर्स्ट डेट चाहिँ छैन मेरो, फर्स्ट डेट अहिलेसम्म चाहिँ छैन।
Okay, crazy fan memory?
Crazy अब एकदमै मलाई चाहिँ यस्तो डान्सर फ्यान होइन, हाम्रो युएमा भेट्नु भएको थियो, एकदम यस्तो हग गरेर रुनु भएको थियो क्या उहाँ चाहिँ मलाई, that's एकदम क्रेजी।
Okay, नाम लिनु पर्दा भन्नाले मजाले बोल्नुभयो कि बोल्नु भएन उहाँसँग? लेडिज हुनुहुन्थ्यो कि जेन्ट्स हुनुहुन्थ्यो?
उहाँ नै उहाँ चाहिँ लेडिज नै हुनुहुन्थ्यो, उहाँले एकदमै रुनुभयो समातेर मलाई चाहिँ एकदमै।
हजुर,
त्यतिखेर म पनि आफै विक थिएँ, मेरो अपरेसन भएको थियो, त्यो अपरेसन लिएर म गएको थिएँ। एकदमै जोरले हग गरेर राख्दाखेरि चाहिँ मलाई नै आफूलाई दुखेर के भएको यस्तो टाइपको चाहिँ फिल भएको थियो। अनि मैले उहाँलाई सोधेँ तपाईँ किन रुनुहुन्छ टाइपको होइन, त मलाई यस्तो नराम्रो लाग्ने कि त्यो चाहिँ त्यो मुमेन्टहरू आउँदाखेरि चाहिँ नराम्रो लाग्छ मलाई चाहिँ।
हजुर। ओके, अब सेलिब्रिटी क्रस?
सेलिब्रिटी क्रस चाहिँ त्यस्तो क्रस भने चाहिँ नम्रता उहाँलाई चाहिँ एकदमै
Namrata Shrestha. Okay, अब हजुरलाई चाहिँ म तिनवटा अप्सन दिन्छु होइन, क्याटेगोरी भनौँ न होइन, त्यसमा चाहिँ अब तिनवटा नाम पनि दिन्छु एक्ट्रेसहरूको, हजुरले चाहिँ अब चुज गर्नुपर्छ है त। लभ, डेट एन्ड म्यारी छ हामीसँग होइन। फर्स्ट marry, हजुर हजुर।
लभ डेट एन्ड marry मैले गर्नुपर्ने।
ओके, गेम हो यो, मस्ती एन्ड गफ विथ इन्टो नेपाल है। ओके, प्रियङ्का कार्की हुनुहुन्छ फर्स्टमा, सेकेन्डमा के के अधिकारी, थर्डमा आँचल शर्मा।
फर्स्टमा के थियो हाम्रो?
प्रियङ्का कार्की,
प्रियङ्का कार्कीसँग के गर्ने मैले?
अब त्यो त हजुरको चोइस नि, लभ, डेट एन्ड म्यारी भन्दैछु म। प्रियङ्का कार्की हुनुहुन्छ, के के अधिकारी, त्यो सँगसँगै आँचल शर्मा।
एहे मैले के के गर्नु त हौ? प्रियङ्का कार्कीसँग चाहिँ के गर्ने?
गेम हो कि
कस्तो अचम्मको क्वेसन है, थाहै हुँदैन मलाई यस्तो।
यो एकदम रमाइलो गफ हो क्या भन्दैछु त, मस्ती एन्ड गफ विथ इन्टो नेपाल भनिरहेको छु म।
उहाँसँग चाहिँ डेट डेट
डेट, प्रियङ्का कार्कीसँग डेट। ओके, लभ चाहिँ कसलाई गर्नुहुन्छ त? हाम्रो बाँकी भयो के के अधिकारी र आँचल शर्मा।
आँचल
आँचललाई लभ गर्नुहुन्छ, म्यारी?
म्यारी के के अधिकारी।
ओके, एकदम रमाइलो एन्सर दिनुभयो होइन। ओके, अब बेस्ट सङ आफूले गाउनुभएको?
मलाई बेस्ट सङ पिएर नसा लाग्छ।
ओके, पिएर नसा लाग्छ, अलिकति सुनौँ न त, हामीलाई पनि नसा लाग्छ कि गीत सुनेर।
पिएर नसा तिम्रै मायाको, पिएर नसा तिम्रै मायाको, बेहोसीमै झुम्न मन लाग्यो, बेहोसीमै झुम्न मन लाग्यो, रसिला तिम्रा तिलाली ओठा, रसिला तिम्रा तिलाली ओठा, चुम्न मन लाग्यो, चुम्न मन लाग्यो।
ओके, धेरै नै रमाइलो गीत थियो होइन, एकदम मौसमलाई ठ्याक्क सुट गर्ने टाइपकै गीत रहेछ होइन। ओके, अब हजुरकै बारेमा सुन्नुभएको हल्ला चाहिँ के छ त?
मेरो बारेमा सुन्ने हल्ला धेरै छ। अब रवि ओडले चाँडै बिहे गर्दैछन् रे, अनि रवि ओड चाहिँ के भन्छ अब चाहिँ अस्मिताको मेरो बारेमा भन्ने मिडियाले होइन, अब यस्तो यस्तो कुराहरू त्यही हो हल्लाहरू, त्यही जस्तो लाग्छ।
सुनाउनु एउटा। ओके, सुन्नु सुन्नु, म सुन्दैछु हल्ला। त्यही हो। ओके, मैले पनि सुनेको हल्ला चाहिँ अब रवि चाँडै बिहे गर्दै हुनुहुन्छ भने के हो, सत्य हो कि के हो?
होइन बिचरा म
अब माघ पनि आइसक्यो होइन, हामीले माघमै भोज खान पाउँछ क्या हो?
बिचरा अहिले पढ्दैछु, बिहे गरेर कहाँ जानु र,
कहाँ जानु र? त्यसै हल्लै मात्र हो यो,
हो हल्लामै छ जिन्दगी, के गर्ने।
हल्लामै मात्र छ। ओके, भनेपछि अब माघकै कुरा गरेँ मैले, बिहेकै भनौँ न, अब माघमा खान पाइन्छ कि भन्ने आश चाहिँ गरेको होइन। अब फागुनमा भ्यालेन्टाइन आउँदैछ, के छ त भ्यालेन्टाइनको प्लानिङ हजुरको?
मेरो भ्यालेन्टाइनमा चाहिँ प्रोग्राम छ इजरायलमा।
ए, प्रोग्राम छ कि?
इजरायलमा चाहिँ म भ्यालेन्टाइन डेको दिन नै प्रोग्राम छ मेरो इजरायलमा।
हजुर हजुर।
सो इजरायलमा बस्नुहुने सबैजनाले चाहिँ 14 फेब्रुअरीमा आउन नबिर्सिनु होला, मसँगै भ्यालेन्टाइन डे मनाउन क्या।
ओके, कति बाटो एन्सर दिनुभएको कि एउटा सिङ्गरको हुन्छ नि, अब भ्यालेन्टाइनमा कोसँग डेट जानुहुन्छ, के छ हजुरको प्लानिङ भन्दा सिधै प्रोग्राम छ अरे। ल के छ, बाटो एन्सर नदिनु न, केही छ भ्यालेन्टाइनमा?
मेरो प्रोग्राम नै छ, हो मेरो प्रोग्राम नै छ,
प्रोग्राम नै छ भनेपछि हजुरको प्याक भइसकेको छ भनेपछि।
प्याक भइसकेको छ।
ओके, अब नेपाली म्युजिक इन्डस्ट्रीकै बारेमा कुरा गरौँ होइन, हजुरलाई मनपर्ने बेस्ट पार्ट चाहिँ के लाग्छ त?
म्युजिक इन्डस्ट्रीको
हजुर।
सबैको रिलेसनसिप अनि सबैले एकदम राम्रो मसँग चाहिँ, एज मसँग मात्र नभई सबैसँग चाहिँ म्युजिसियन अनि राइटरहरू होइन एकदम राम्रोसँग मिल्ने यो कम्बिनेसन चाहिँ मलाई एकदम म्युजिक फिल्डमा चाहिँ राम्रो लाग्यो।
ओके, अब बेस्ट,
गीत सङ्गीतको पाटो आफ्नो ठाउँमा छ, तर एउटा रिलेसन टाइपको भन्दाखेरि चाहिँ मैले
हजुर, वर्स्ट पार्ट चाहिँ के हुनसक्छ? अझै पनि हामीले यसलाई चाहिँ इन्हान्स गर्न सक्छौँ होइन, यसलाई चाहिँ अलिकति राम्रो गर्न सकिन्छ कि भन्ने के सोच्नु भएको छ?
धेरै कुराहरू छ, जस्तै हाम्रो पुरानो म्युजिकहरूलाई अझै हामीले खोज्ने कि जस्तो चाहिँ मलाई लाग्छ।
त्यो म्युजिकलाई चाहिँ अझै ल्याऊँ कि जस्तै लोक भाकाहरू धेरै थुप्रै लोक भाकाहरू पुरानो छ होइन, त्यसलाई चाहिँ यसो स्टडी गरेर कसरी चाहिँ हामीले अगाडि लैजाने, किनभने हाम्रो संस्कृति नै लोक संस्कृति भएको कारणले गर्दाखेरि चाहिँ बाहिरी कुरालाई भन्दा आफ्नै भित्री कुरालाई चाहिँ अझै प्रोडक्ट गरेर त्यसलाई अझै राम्रो तरिकाले प्रस्तुत गर्यो भने पक्कै पनि हाम्रो अडियन्सहरू जति पनि हुनुहुन्छ उहाँले चाहिँ राम्रो मान्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
ओके हजुर, अब भनिहालौँ न, हजुर पनि एउटा सिङ्गर हुनुहुन्छ, एकदम चलिसक्नु भएकै भनौँ न होइन, नेपाल आइडल सिजन 2 का विनर हुनुहुन्छ। यही प्रसङ्गमा चाहिँ म एउटा क्वेसन सोध्न चाहन्छु हजुरलाई, कतिसम्म चाहिँ यो सही हो लाग्छ कि गलत हो जस्तो लाग्छ है त?
कस्तो?
अब भर्खरकै प्रसङ्गमा के भएको छ भने हाम्रो जो भोइस अफ नेपाल सिजन 2 को कोच हुनुहुन्छ आस्थाजी, उहाँको कारणले गर्दाखेरि चाहिँ अहिले मिडियाहरू पनि तातिरहेको छ होइन, अब पुलिस प्रशासन पनि तातिरहेको छ।
ए
अब उहाँलाई चाहिँ अलिकति दुर्व्यवहार गरेको ततर मम गरियो भनेर चाहिँ भनिएको छ होइन। हजुरको विचारमा चाहिँ आस्थाजी कतिसम्म सही हो गलत हो, के लाग्छ त?
त्यो चाहिँ अब जस्तै मलाई चाहिँ के लाग्छ भने एउटा घटनाको चाहिँ विवरण चाहिँ हेर्न जरुरी हुन्छ होइन, जहाँ चाहिँ मैले चाहिँ घटना चाहिँ हेर्न पाएन होइन, तर मिडियामा कुराहरू अब एउटा कुरा पनि भएको थियो होइन, जस्तै अब हामी कलाकारहरूको एउटा सङ्घ संस्था हुनुपर्छ होइन, जस्तै बोल्ने कुराहरू, जस्तै अहिले म्याम चाहिँ एक्लै हुनुहुन्छ होइन, एक्लै बोलिराख्नु भएको छ नि त, एउटा कुनै कलाकारहरूको संस्था पनि छैन, त्यो टाइपको चाहिँ कुरा थियो हाम्रो प्रमोद सरले गर्नुभएको थियो होइन, उहाँले पनि एकदम राम्रो कुरा गर्नुभएको थियो।
हेर्नु भएको छ हजुरले के के भएको थियो भनेर?
मैले यसो हेरिरहँदाखेरि चाहिँ म पढिरहेको थिएँ, तर अब कहाँ चाहिँ कसको चाहिँ के गल्ती हुनसक्छ भन्ने चाहिँ त्यति चाहिँ मलाई पनि थाहा भएन, किनभने अब म्यामको कुरा अनुसार उहाँ चाहिँ हतारमा हुनुहुन्थ्यो अरे, नाम आइसकेको थियो भन्दा हतार पक्कै पनि मान्छे हतार हुँदा चाहिँ एकदमै अनकन्सियस चाहिँ हुन्छ जस्तो मलाई लाग्छ होइन।
हजुर
त्यो टाइममा चाहिँ के थाहा हाम्रो प्रहरी म्याम पनि रिसाइराख्नु भएको थियो कि होइन, किनभने धेरै मान्छेहरू आउँछ, कस्तो कस्तो मान्छेहरू आउँछ होइन, किन यो प्रशासनमा म पनि एक फिल्डमा थिएँ होइन, एक जमानामा म म्यादी थिएँ होइन, त्यतिखेर मैले पनि थाहा पाएअनुसार मान्छेलाई रिस हुन्छ एकदम, रिस भन्दा पनि एउटा भनौँ न अरूले दुर्व्यवहार गरिरहँदाखेरि आफूलाई पनि नराम्रो लाग्छ, त्यो किसिमको चाहिँ फिल हुन्छ।
हजुर,
जे होस् दुवै म्याम हुनुहुन्छ, जस्तै उहाँ पनि एउटा लेडिज हुनुहुन्छ भने हाम्रो आस्था म्याम पनि लेडिज, उहाँले दुइटैले चाहिँ दुइटैको चाहिँ केही त्यहाँ अन्डरस्ट्यान्डिङ भयो कि जस्तो चाहिँ मलाई लाग्छ।
ओके, अब
त्यसमा चाहिँ मैले चाहिँ भन्ने कुरा भनेको पनि त्यही हो, घटना चाहिँ के भएको एकदम त्यसको विवरण चाहिँ मैले त्यति थाहा भएन, किनभने म्यामले भनिरहँदाखेरि म पनि हतारमा थिएँ, मैले त्यस्तो भने।
ओके, अब आस्थाजीको भनाइअनुसार चाहिँ होइन, एउटा गायक जुन चाहिँ अब नेपाल मात्र नभनौँ, एउटा देशको राष्ट्रको गहना हुन्छ भनेको छ, उहाँलाई सम्मान गरिएन भनेर उहाँ लाइभमा आएर चाहिँ त्यसरी बोलेको भन्नुभएको छ। हजुरको विचारमा चाहिँ के छ त यस्तो? अब के उहाँलाई गायक नै भएर मात्र यस्तो गरिएको हो कि नगरिएको हो कि के जस्तो लाग्छ?
मलाई त्यस्तोमा अब जस्तै के थाहा उहाँले चिन्न नसक्नु भएको पनि हुनसक्छ, हाम्रो प्रहरी म्यामले पनि चिन्न नसक्नु भएको हुनसक्छ होइन, किनभने हामी जति नोटिसेबल भए पनि तर अधिकांश मान्छेले चिन्दैन जस्तो चाहिँ मलाई लाग्छ होइन, किनभने हामी देश विदेश गइरहँदाखेरि कसैले टाढैबाट पनि ओहो त्यो मान्छे आयो भन्ने हुन्छ भने कोही नजिक पनि हामीलाई चिन्दैन, त्यस्तो चाहिँ हुन्छ। के थाहा अब रुल सबैको लागि लागु हुन्छ कलाकार होइन, मलाई चाहिँ त्यो लाग्छ, किनभने हामी कलाकार हो, हामी एउटा राष्ट्रको गहना भन्छ हामी सबैजनालाई होइन, कलाकारहरूलाई चाहिँ भन्छ, तर अब कलाकारहरूलाई पनि रुल लाग्नुपर्छ, अनि रुल त सबैको लागि समान हो, किनभने प्रहरीको आफ्नो रुल छ, सबैको एउटा रुलमा बाँधिसक्यो भने त्यो रुल चाहिँ फलो गर्नु चाहिँ हामी सबैको कर्तव्य हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
ओके, आज रवि ओझीसँग चाहिँ धेरै रमाइलो कुराकानी भयो होइन, लाइभ गीत सुन्न पाइयो, त्यसमा त हामी पनि धेरै खुसी छौँ होइन। अब अन्तिममा चाहिँ जाँदा जाँदै हाम्रो दर्शकलाई के गीत सुनाउन चाहनुहुन्छ त?
जाँदा जाँदै चाहिँ मेरो गीतहरू म सुनाउँदाखेरि चाहिँ कन्फ्युज हुने गर्छु, किनभने कुन चाहिँ सुनाउने भन्ने टाइपको चाहिँ हुन्छ मलाई।
ए अडियन्सलाई डेडिकेटेड के यो चिसो चिसो मौसममा होइन?
मलाई चिसो चिसो मौसममा चाहिँ हाम्रो अहिले जो सब मेरो गीत सबैले हाम्रो देवल दाईले चाहिँ लेख्नु भएको, उहाँ चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले लेख्नु भएको गीत उहाँ त्यो गीत चाहिँ जो सबैले अडियन्सले राम्रो मन पराइदिनु भएको छ, उहाँहरूलाई यो गीत चाहिँ चौबन्दीमा सजिएकी तमीको ओठमा लाली लपक्कै होइन, त्यो गीत सानो सुनाउन चाहन्छु। चौबन्दीमा सजिएकी तमीको ओठमा लाली लपक्कै, जुन जस्तो मुहारमा हेर न खुलेकी रहेछौ धपक्कै, नमानेरै कति सारामा मेरै नजिक सरना, यो मुटुमा तिम्रै लागि छ माया छ पक्कै, यो मुटुमा तिम्रै लागि छ माया छ पक्कै।
धेरै धेरै धन्यवाद होइन, आज हामीलाई एकदम भनौँ न समय दिएर चाहिँ होइन, एकदम भनौँ न हजुरको व्यस्तताको बावजुद पनि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अब दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरको मेसेज?
मेरो म्यासेज, सबैजना स्वस्थ रहनुहोला होइन, सबैले भन्नुहुन्छ व्यस्त रहनुहोला, खुसी रहनुहोला र मलाई माया गरिरहनु होला है, किनभने तपाईँहरूको माया मेरो लागि एकदमै इम्पोर्टेन्ट छ। मेरो आउने गीतहरू, गीत सङ्गीतहरू, मेरो कामहरूलाई के कस्तो छ त्यसलाई प्लिज रियाक्ट गरिदिनु होला। तपाईँको कमेन्टले त्यो बताउनेछ, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.